बच्चाहरू यस्तो झगडा गर्छन् बिचरा, एउटा रोह एउटाले रक बोले ह। त्यहाँ हेर त कस्तो रोह, यसलाई डेन्जर गाली गर्छु भन्दै त कसले हो, भुकेले होइन। मेरो बहिनीलाई यहाँ डिप्रेसन भयो गाइस, के गर्ने होला। दामी ठाउँ सँगसँगै दामी दामी मान्छेहरू पनि छ है। हामी यो गाउँमा जन्मेर त राम्रो गरेछ। बल खेल्दैछु, एक गोल चाहिँ मैले हानिसकेँ ल, अब हेर्नु।
दिदीको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब।
सो हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ? Welcome छ मेरो लङ भ्लगमा, सधैँ मिनी भ्लग भनेर मिनी भ्लग भन्न आयो। आज हामी कतै जाँदैछौँ त, 2 महिना भइसकेछ कतै नहिँडेको घर छोडेर बच्चाहरूसँग हिँड्दैछु कि म आज चाहिँ। हजुरहरूलाई एकछिनमा भन्छु कता कति राम्रो फुलहरू हेर न आमामा, कस्तो दामी। हाम्रो घर चाहिँ यता हो, आइज जाऊँ घुम्न, त्यही हो। बच्चाहरूलाई पनि सँगसँगै लिएर जानु पर्यो। यो चाहिँ हाम्रो स्कुटर हो गाइज। उडायो हावाले यो मन उडायो हावाले भने जस्तै यस्तो हावाले उडायो कि लिन्जर म बाहिर निस्किन्छु त हावा पनि रमाएछ कि भगवान्, कस्तो राम्रो फुल। केटकेटी मेरो पछि पछि लाएर हेर न, कहाँ जाने तिमीहरू, हेर न मेरो पछि पछि लाने कि यिनीहरूलाई। उता छन् आधी ग्रुप, यता छन् आधी ग्रुप, हामी चाहिँ बिचमा छौँ गाइस। My God, यहाँ भोगटे हेर न कति धेरै यस्तो भोगटे छ। हामी त हेर्ने मात्रै त हो, रियल चुडाउने। हामी त यहाँ बसेर गरेर हेर्ने मात्रै हो। वा कुरकुरे धेरै पछि खान पाइयो बच्चाहरूले दिएका। हेर पसिना पसिना, धेरै पछि खान लाग्यो गाइस मैले कुरकुरे। म डाइटिङमा छु नि त, यसो हिँड्न पनि पर्छ, त्यही भएर आज म हिँड्नतिर लागेँ। जो दामीहरू चाहिँ म
गुरुमे तपाईँको दोकानमा यस्तो राख्नु।
दोकानमा ल्याएर राख्नु पऱ्यो कि यिनीहरूको सल्लाह अनुसार। हेर यहाँ welcome छ मेरो भ्लगमा, केही भन न।
देखेको छैन यिनीहरू। अब के भन्ने,
हाम्रो हजुरहरूलाई माथि गएर देखाउँछु कि हाम्रो गाउँ कस्तो छ त, हाम्रो गाउँबाट रूपाताल कतिको देखिन्छ त भनेर। त्यही माथि आएको छ, कस्तो खुसी लागिरह कि यस्तो राम्रो हावा चलिरह नि त, सो खुसी खुसी फिल भइरह। कस्तो देखा मलाई?
राम्रै देखियो।
गाइस हामी चाहिँ फाइनली भ्यू हेर्नको लागि आइपुग्यौँ। म हजुरलाई यस्तो देखाउँछु कि हेर्नु होला यहाँ, यो चाहिँ हाम्रो रूपाताल हो। ओ my God, यहाँबाट चाहिँ दामी देखिन्छ। गेस गर्ने मेरो घर चाहिँ कुन हो भनेर। यहाँ हेर, ओ my goodness, यस्तो ब्युटिफुल देखिरहेछ तालबेसी। अहिले म हजुरहरूलाई देखाउँछु, हेर नाचेर नक्कली। हाम्रो घर चाहिँ यतापट्टि पर्छ, यतापट्टि। वा कस्तो ब्युटिफुल देखिरहेछ। ओ my goodness. यहाँ चाहिँ हाम्रो केटाहरू, हाम्रो गाउँको केटा भाराभुरीहरू यहाँ बल खेल्छन् है। अनि गाइस यहाँ हेर्नु तालबेसी, ओ my God, स्वर्ग भनेको चाहिँ यो पो हो त। तालबेसी यहाँ कस्तो राम्रो मन्दिर बन्दैछ, हजुरहरूलाई थाहा नि। आमामा कस्तो दामी ब्युटिफुल। वा के हो नि त गाउँ भनेको, ठाउँ भनेको। यहाँ चाहिँ कोटको मन्दिर छ, दामी छ ठाउँ चाहिँ छ है फेरि। ओइ झोक्रा, के भयो? झोक्राको झोक्रै गर्छ मेरो बहिनी। अब हामी यहाँ बल खेल्नु पर्यो है। मलाई नि बल फाल त, के अरे खेल्ने हो भन् त मलाई नि। यो चाहिँ हाम्रो भक्कु हो, कपडा ला। यो चाहिँ हाम्रो सुप्रिन्सा, यो चाहिँ निकुटा, अमोला, गोरा, चाउरा। तेरो नाम के अरे भाइ? आयुष पर्दु। अनि म चाहिँ के हो, सम्झु। म चाहिँ दिदी हो सबै यिनीहरूको। अब म हजुरहरूलाई यतापट्टि गाउँ पनि देखाउँछु, यस्तो रमाइलो ठाउँ छ कि आमामा, जे भने आफू जन्मेको ठाउँ त जस्तो भए पनि रमाइलो आउँछ। त्यो माथि यति राम्रो ठाउँ छ कि यहाँ हेर्नु, यहाँबाट यस्तो सुन्दर देखिरहेको छ कि गाइस। वा मलाई फाल न, म नि खेल्छु न। ओ फाल भाइ, भुके फाल मलाई, फाल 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 फाल। हेर्न मलाई त यस्तो हेप्छ नि यहाँ, दिदीलाई यस्तो हेप्छ। धने भाइ ल हेलो गर मेरो ग्रुपमा, ए मेरो भ्लगमा हेलो सबैजनालाई भन न।
हेलो
दिदीको भिडियोमा सब्सक्राइब गर्नु भन न, भन्दिनँ हौ। यहाँ हेर न, हामी यस्तो फोटो खिच्छ भयो। गाइस यो चाहिँ तालबेसी भन्ने ठाउँ हो। उहाँ नुहाउने भनेको चाहिँ उहाँ नि यो सेतो सेतो त्यहाँ नुहाउने हो। अनि त्यहाँ एउटा जल ईश्वर हो कि के भन्ने मन्दिर छ, उ त्यो यतापट्टि निलो भएको हो, त्यहाँ छ कि एउटा। अनि यहाँ चाहिँ मन्दिर बन्दैछ। पहिला हामी होलीमा वहाँ जान्थ्यौँ, मौसम लागेको छ कि लागेको छैन भनेर यहाँबाट हेर्थ्यौँ। अनि अहिले चाहिँ यस्तो भएछ, पहिला झन् सबै धानको बारी बारी थियो नि त, अनि अहिले चाहिँ पुरै खनेर यस्तो बनाएको। अलि वर्षमा त म उता विदेश गएर आएपछि त यस्तो राम्रो हुन्छ कि यो ठाउँ फेमस। टक्क मेरो घर यहाँ हुन पनि कि टुप्पामा है, दामी भ्यू हेर्दै यता पनि हेर्ने मिल्ने, यता हेर्ने मिल्ने, खतरा हुन्थ्यो कि। जग्गा किन्ने बेला चाहिँ हाम्रो हजुरबाले र बाले चाहिँ ए भन्न बिर्सेछु कि हाम्रो हजुरबाको जग्गा, हाम्रो अङ्कलको जग्गा चाहिँ यहाँ छ कि, यो यहाँबाट पुरै देखिन्छ तल। तर म चाहन्थेँ कि मेरो घर ठ्याक्कै यो होस्। यो चाहिँ आमा समूहको भवन हो। यहाँ भएको भए चाहिँ बब्बाल हुँदो रहेछ कि, किनभने यता पनि भ्यू हेर्न पाइने, यता पनि भ्यू हेर्न पाइने, यता पनि, यता पनि, जता पनि के। मेरो बहिनीले यहाँ डिप्रेसन भयो गाइज, यस्तो डिप्रेसनमा बसिरह, भ्यू हेर्दा हेर्दै ऊ कसको यादमा डुबिसक्यो। तिमीहरूले के गरेछस् भन् त, बच्चालाई के गरेको भन्, झगडा गर्ने हो? मैले सुने होइन, मैले सब रेकर्ड गरेको हो। बक गोरे भाइ हेर्दा यस्तरी रोह। भाइ के भयो भन् त, कसले हो भन् त भाइ?
अगाडि गोल हान्नु जा।
भाइ कसले हो भन्थ्यो त? म यसलाई डेन्जर भन्छु, मैले सुनेको थिएँ। ओइ मा तैँले के भनेको भन्?
मैले के भनेको र?
त्यो बच्चाले त्यस्तै हेप्ने हो, त्यस्तै हेप्ने हो। मैले सब सुनिरहेको छु, रेकर्ड गरेको। झगडा गर्दै यार बच्चाहरूबाट। जा गोरेसँग भाइलाई माफ माग, ए माफ माग जा। ओ भक्कु फेरि यो सब संसारले देख्छ नि यो भिडियो फेरि।
त्यही त अनि सुरुमा बढी भएको अनि।
जा जा सरी भन्, नहाँस तिमीहरू, किन हाँसेको तिमीहरू? मासला होला खाला हो त्यो बच्चालाई। ओइ तँ त्यो दाइ होइनस् त, कहाँ आइज दाइ होइनस् त? भाइ रोह बिचरा। ओइ त्यस्तो हेप्छस् तिमीहरूले, त्यो दाइ भएर नि माया नगर्ने बक तँलाई भोलि भाइले पिटिदिन्छ। यिनीहरू अघि लडेर बिचरा डेन्जर रोकेको त, तिमीहरू झगडा गरेको भने त्यो किन रोको त?
लडेर झगडा गरेर त्यसलाई त्यत्तिकै भनेको मात्र हो, रोको।
त्यस्तो भन्ने हो? गाइस बच्चाहरू यस्तो झगडा गर्छन् बिचरा, एउटा रोह एउटाले रफ बोले हो, अब के गर्ने? पोज हान्ने होइन, अब तैँले यहाँ समस्याको समाधान गर। अब यो पनि त्यस्तै छ, अब उतो पनि त्यस्तै छ, हामी चाहिँ के भन्ने के भन्ने, एउटाले रफ बोले हो, अर्काले नि रफ बोले हो, हामी चाहिँ बिचमा। तर बच्चाहरू झगडा नगरे भुक्को। अब के यामा त्यस्तो भन्यो त्यसले? ओए कसले त्यस्तो बोलेको भाइ? तैँले बोलेको? बिचरा बोल्दैन त्यस्तो सानो बच्चाले बोलेको भनेपछि त खत्तमै रहेछ। म लास्टमा फसिएँ अब गाइस, म यहाँबाट उत्रिनु पर्यो। कति राम्रो देखेको हेर न पोखरा, यहाँबाट सिसु आयो हौ, यता चाहिँ पोखरा देखेछ। यिनीहरूको झगडा भइरहन्छ लास्टमा। गाइस अब चाहिँ म के अरे फुटबल खेल्दैछु, एक गोल चाहिँ मैले हानिसकेँ ल, अब हेर्नु होला। हामी यतातिर हो नि, को को हान्थ्यो र? गाइस अब त हामी घर जान लाग्यौँ, किनभने म आधी घन्टा बढी एक घन्टा चाहिँ खेलिसकेँ, मेरो एक्सर्साइज पनि भइसक्यो। उताबाट ठुलो पानी पर्दैछ, यताबाट घरबाट मम्मीहरूले बोलाउँदैछन्। अब म चाहिँ थाकेँ। मेरो एक्सर्साइज भनेको नै एक घन्टा फुटबल खेल्ने हो। ऊ हेर न मेरो बच्चाले र मेरो उसले बोलाएको थोरै देखियो नि। अब चाहिँ म घर जान्छु, लास्टै गाह्रो भयो, घुँडा घुँडामा लाग्यो कि खुट्टा खुट्टामा। मामा भन्दै बोलाएको छिन् कि मेरो सानोले। अब चाहिँ हामी घर जाँदैछौँ। यस्तो गर्मी भयो गाइज, हाम्रो भ्यू चाहिँ यस्तै हो, यस्तै हो, यस्तै हो। रात पनि लागिसक्यो। हामी यस्तै त हो नि ब्रो, हो क्या हो कि। यस्तो ओह्रालो छ, कस्तो मजा भएको कि यार। तर बल खेल्न चाहिँ नजाने पनि खेल्न चाहिँ मजा हुँदो रहेछ फुटबल खेल्न। वाह, आजकलको मान्छे किन यति धेरै फुटबल खेल्छन् भनेको त त्यो पो रहेछ नि कारण, मजा हुँदो रहेछ के। तर लास हात धोल्यो यार। हेर्नु कुकुरले मलाई भुके खस, म हामीलाई भुके हो कि कराउँछस्। गाइस म चाहिँ अब घर आइपुगेँ। मेरो बेबीको रियाक्सन हेरौँ है त, अघि नैबाट मामा मामा गरिरहेको थियो। अनि हेर न बेबीलाई हेर नि त्यहाँ।
त्यहाँ हेर न बेबीलाई। म चाहिँ बाहिरबाट भर्खर आयो। हेर्नु मेरो मुसी खुसी भएको मेरो डग कति खुसी हुन्छ सैमा। बेबी बेबी नि श्याम्पू श्याम मामा या चुप लाउ न।
बाह्रले मान्छे भन न कहाँ गएको त नि।
श्याम्पू श्याम मामा। ऊ चाहिँ वास्तै गऱ्यो होइन, कुकुरतिर हेर्न लाग्यो। अघि चाहिँ मलाई मामा के मामा भन्थ्यो, यहाँबाट उहाँसम्म गाह्रो भयो। अब चाहिँ म वास ह्यान्ड हात धुन्छु भनेको कि गाइज। र यो फोहोरी यस्तो फोहोरी भयो मलाई सम्झेर, हेर त मम्मीलाई सम्झेर। श्याम मामा लम्मा। मेरो सानोले चाहिँ मम्मीलाई सम्झिछिन् अरे हो, मामा कि मामा भन्छन्। हेर न कस्तो मामा कि मामा। आजको भिडियो चाहिँ यति नै हो गाइज। अब फेरि म भोलि पनि भिडियो लिएर आउँछु, राम्रो राम्रो भिडियोहरू। हजुरहरूलाई कस्तो भिडियो मनपर्छ त्यस्तै ल्याउँछु म। सबैजनाले मलाई के भन्छ अरे च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। आजको भिडियो कस्तो लाग्यो? Bye bye